क्षेत्र हो। अब तलबाट बोल्दै आउँदा केही फरक पर्दैन, तर यहाँभित्र छिरिसकेपछि यहाँ बस्ने हो भने चाहिँ होइन, मौन बस्नु पर्यो। मेयरले भनि नै सक्नुभयो, बोयफ्रेन्ड गर्लफ्रेन्ड आए पनि अन्तर छ भनेपछि प्रकृतिले नै मान्छेको त्यो एउटा हुन्छ नि नेचरहरूलाई एकदम फरक पारिदिन्छ। त्यहाँ सोच्न सक्ने होइन, हेर्ने गर्ने होइन नै फरक बनाइदिन्छ क्या, मान्छेको त्यो मनस्थिति नै परिवर्तन गरिदिन्छ। के अरे घुम्बाइ जस्तो तरिकाले होइन चाहिँ गर्दा चाहिँ कति हामीले यहाँ विधिहरू नपुरा होला होइन, त्यो भएको हुनाले त्यो चाहिँ अलिकति असम्भव होला र अलिक फोहोर पनि हुने हुनाले।
हो, विधि होइन, पूजाआजा। ल दर्शक महानुभाव, आज चाहिँ म माैनता क्षेत्र जाँदैछु निकै दिनपछि र मेरो अगाडि चाहिँ रामदाई हुनुहुन्छ होइन। यो माैनता क्षेत्रको डिजाइनर चाहिँ रामदाई हो र उहाँसँग आज चाहिँ म कुराकानी गर्नेछु। धेरैजनाले होइन रिसाउनु भएको छ, कराउनु भएको छ यो ठाउँमा गएर होइन रिस बोल्ने होइन, बोल्नु हुँदैन, नियमको पालना भएन भन्नुभएको छ। आज चाहिँ म उहाँसँग यो माैनता क्षेत्रमा आएर कहाँदेखि बोल्न पाइने होइन, कहाँदेखि बोल्न नपाइने भनेर म सबै नियमहरू सोध्नेछु र अब त्यहाँबारे जानकारी दिनेछु। अनि त्यसपछि चाहिँ सबैजनालाई थाहा हुन्छ नि त के कस्तो रहेछ नियम। यो चाहिँ अब डिजाइनरलाई नै थाहा हुन्छ नि त, डिजाइनरले तयार गर्नुभएको नियम, उहाँले तयार गर्नुभएको पार्क, हाम्रो बाटोबारे पनि म सोध्नेछु, बाटोको पनि काम के हुँदैछ भनेर। यस्तो छ उकालो, यहाँ बाहिरसम्म चाहिँ बोल्न मिल्छ के भनेर भन्नुभएको छ, भित्र पुगेर चाहिँ नबोल्ने। धेरैजनाले चाहिँ रिसाउनुहुन्छ कि एकदमै, त्यही भएर यहाँ आज चाहिँ यस्तो छ। ल पानी भिजाउने हो दुबोमा
काम त गर्नु पर्यो नि
काम यस्तो छ, कामको लागि नै आउनु भएको छ।
कि बोल्नु चाहिँ पाइँदैन, पानी हाल्नु झाडु लाउनु चाहिँ पाइन्छ ल।
भित्र बाहिर त पाइन्छ नि होइन,
बाहिर पाइन्छ।
बाहिर पाइन्छ। अब यति लामो किन लानुभएको? ल अघि दाइभित्र गइसक्नु भएको छ, म चाहिँ बाहिरै छु होइन। म यो नियमबारे पुरै कुराकानी गरेर तपाईँहरूलाई छर्लङ्ग बनाउने छु, म पनि छर्लङ्ग हुनेछु होइन। धेरै रिसाउनुहुन्छ के यो ठाउँमा इन्टरभ्यू लिनुभएछ भनेर। अब बुढाबुढी आउनु भएको हुन्छ, उहाँहरूलाई होइन यहाँ छेउछेउमा राखेर नै कुराकानी गर्ने हो नि त। रामदाई चाहिँ काम गर्दै हुनुहुन्छ, म बाहिरै छु है, बाहिरै छु। र माैनता क्षेत्रमा सिग्नल पनि देख्न सक्नुहुन्छ, त्यो सिग्नलले पनि थाहा पाइन्छ यहाँ बोल्न हुँदैन। अब म भित्र गएर चाहिँ बोल्दिनँ, बस काम मात्र देखाउँछु है। यो ठाउँमा आउँदा चाहिँ फाल्टै आनन्द हुन्छ है हुन चाहिँ।
फर्किँदै हुनुहुन्छ उहाँहरू है। भित्रको दृश्य देखाएँ, म चाहिँ बाहिर आएर होइन उहाँहरू नबोली भिडियो लिनुभयो र जानुभयो। म चाहिँ हतार हतार उहाँहरू आएपछि चाहिँ बाहिर निस्केर उहाँहरूको भिडियो लिएको है। भित्र चाहिँ बोल्नु हुँदैन होइन, यो ठाउँमा भित्र पसिसकेपछि चाहिँ नबोल्ने नै नियम भइसकेको छ। र अझ यो बारे चाहिँ अझ प्रष्ट हुनको लागि यहाँ रामदाई काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर म उहाँको काम सकिन्जेल चाहिँ प्रतीक्षा गरेर उहाँसँग कुराकानी गर्नेछु भनेर म यहाँ बाहिर छु। बाहिर त बोल्न पाइयो होइन, तर म त्यति आवाज ठुलो पारेर डिस्टर्बै गर्ने गरी चाहिँ बोलेको छैन। र धेरैले कराउनुहुन्छ कि नियम पालना गर्नु भएन होइन, नियम चाहिँ मान्नुपर्छ भन्नुहुन्छ। यो बारे चाहिँ अब मैले पो अलिक नबुझेको हो कि होइन, त्यो भनेर पनि म चाहिँ आज यहाँ रामदाईसँग नै मजाले उहाँले नै यो निर्माण भन्दा पनि अब यो निर्माण हुनुभन्दा अगाडि उहाँले नै यो चाहिँ नियम बनाउनु भएको हो नि त, र यो डिजाइन पनि उहाँकै हो र यहाँ नियम चाहिँ के कस्तो छ भनेर म उहाँसँग कुराकानी गर्नेछु। र यो बाटो पनि निकै अप्ठ्यारो छ र बाटोको पनि डिपिआर तयार भयो भन्ने कुरा पनि सुनेको छ है, र त्यो बारे कुराकानी गर्नेछु। अहिले धमाधम पानी भिजाउँदै हुनुहुन्छ नि त, यस्तो छ। यहाँ चाहिँ फोहोरहरू केही खानेकुराहरू कति अब नानी होइन हरूले लिएर आउनुभयो, पानीको बोतलहरू फाल्नु पऱ्यो भने चाहिँ यहाँ बोरा झुन्ड्याइएको छ है। फोहोर फाल्ने ठाउँ चाहिँ माैनता क्षेत्रमा त्यहाँ राख्न सकिन्छ। त्यहाँ पनि गएर देखाउँछु तपाईँहरूलाई। यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ रामदाईले आफ्नो काम पनि सक्नु भएको छ र अहिले हामी बाहिर निस्किसकेका छौँ। र ल नमस्कार दाजु, यो माैनता क्षेत्रमा धेरैजना आउनुहुन्छ र हामी पनि आउँछौँ होइन भिडियो लिनको लागि।
नमस्कार नमस्कार।
र यसको नियम बोल्नै नपाइने भनेर कतिजना चाहिँ तलैदेखि होइन नबोली आउनुहुन्छ, कतिजना चाहिँ यहाँ आएर हल्ला गर्ने होइन पनि गर्नुहुन्छ। यो बारे चाहिँ प्रश्न दिनु नियमबारे के छ?
नाममै काफी छ माैनता क्षेत्र भनेर होइन, यो मौन बस्नुपर्ने क्षेत्र हो।
हजुर।
अब तलबाट बोल्दै आउँदा के फरक पर्दैन, तर यहाँभित्र छिरिसकेपछि यहाँ बस्ने हो भने चाहिँ होइन मौन बस्नु पर्यो।
हो
मेयरले भनि नै सक्नुभयो, बोयफ्रेन्ड गर्लफ्रेन्ड आए पनि एकदम एक एकवटा सिँढीमा बस्ने होइन, अनि आँखा चिम्मा गर्ने अथवा होइन के हो होइन चुप्प लाग्ने। किनभने यो यहाँनिर चाहिँ बुद्धत्व प्राप्त गर्न त अब हामीले असम्भव छ होइन, तर कमसेकम कोसिस हामीले गऱ्यौँ भने हामीले पनि त केही प्राप्त गर्न सकिन्छ होइन।
हो
हरेक चिजहरूको निर्माण चाहिँ शून्यतामै हुन्छ क्या, जहाँ त्यहाँ सोच्न सकियोस् होइन। एउटा भनौँ न भान्सोमा बसेर प्रायले कल्पनाहरू गर्न सक्दैनन् क्या, जस्तो परिकल्पनाहरू गर्न सक्दैनन् होइन। जस्तो अब सर्जकहरूले पनि त भान्चोकमा बसेर त गीतहरू त पक्कै लेख्दैनन् त होइन, कविताहरू मुक्तक त फुर्दैन क्या, त्यहाँ डिस्टर्ब हुन्छ। त्यो भएर यस्तै ठाउँहरू रोज्छन् कविहरूले पनि। त्यो भएर यो ठाउँ त्यो कन्सेप्टले बनाइएको। र कतिले लाग्दो होला अब यो गुम्बा जस्तो पनि देखिएको छ होइन, यो ध्वजा भर्ने, यो चाहिँ अब खास यो कन्सेप्ट थिएन हाम्रो होइन।
हो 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 हजुर।
तर दिदीबहिनीहरूले चाहिँ अब हामी पूजा पनि यसो गर्छौँ है भन्ने पछाडि उहाँको कुरोलाई पनि मध्यनजर गरेर होइन ठिक छ नि त भनेर भनेको। लाउनु चाहिँ लाउने, तर सीमित बुद्धको र यहाँको मात्रै राख्ने भन्ने थियो। दिदीबहिनीहरूले वरिपरि राखिहाल्नु भएको छ, राखेको चिज राखेको चिजलाई।
यो ध्वजाको कुरा गर्दै हुनुहुन्छ अहिले दाइले?
तर यसले पनि अलिकति डिस्ट्र्याक्ट गर्छ क्या अब यहाँ यसो गर्दाखेरि।
हो
त्यो र हामीले यहाँ फुलहरू किन रोपेको छैनौँ भन्दा त त्यो फुलले नि मान्छेलाई अलिकति डिस्ट्र्याक्ट गरिदिन्छ क्या मान्छेको नि।
हो
अनि सबै एउटै सबै ग्रिन होस् होइन, शान्त, किनकि आँखा चिम्मा गरेर होइन यहाँ त ध्यान एउटा मौन बस्ने हो नि त। अनि त्यो भएको हुनाले यस्तो चिजहरूले डिस्ट्र्याक्ट गर्छ। तर एनिवे अब भइहाल्यो यो होइन, भएको चिजलाई के गर्ने कुरा होइन। तर खास ग्रिन बुद्धको बारेमा पनि धेरैले अलिकति अफवाह फैलाइरहेका छन्, बुद्ध हरियो हुँदैन भनेर।
हो हो
हामीले यो गुम्बा बनाएको होइन, हामीले चाहिँ यो मेडिटेसन अथवा एउटा थिम बनाएको क्या। किनकि यो ग्रिन बुद्ध सुरुमा शिलान्यास गर्दा हामीले ग्रिन बुद्धको बनाएको छौँ नि त, त्यो हामीले बनाएको होइन, त्यो अलरेडी ग्रिन बुद्ध कहीँ थियो अनि त्यसलाई चाहिँ हामीले कपी गरेर त्यहाँ यस्तो हुने है बनाउने भनेर।
हो।
ग्रिन भनेको चाहिँ एकदम प्राकृतिक हो क्या, होइन।
यो चाहिँ प्रकृतिको बिचमा भएर पनि होइन, यसलाई ग्रिन
अनि हरेक चिज चाहिँ ग्रिन होस् भनेको चाहिँ त्यो आँखाले हेर्दा पनि ग्रिन चिजहरू भनेको चाहिँ एकदम शान्त हुन्छ नि त। जस्तो अब रङ्गी चङ्गी हुने बित्तिकै अनि मान्छे अलिकति फ्यान्टासी टाइपको अलिकति त्यो हुन्छ नि, तर ग्रिन हुनु बित्तिकै अर्कै हुन्छ क्या, त्यो भाइब्स नै अर्कै आउँछ।
झरक फरक। हो
जस्तो अब मरुभूमिमा बस्नु र यस्तो हरियो ठाउँ बस्नुमा धेरै अन्तर छ। भनेपछि प्रकृतिले नै मान्छेको त्यो एउटा हुन्छ नि नेचरहरूलाई एकदम फरक पारिदिन्छ। त्यहाँ सोच्न सक्ने होइन, हेर्ने गर्ने होइन नै फरक बनाइदिन्छ क्या, मान्छेको त्यो मनस्थिति नै परिवर्तन गरिदिन्छ। त्यो भएको हुनाले प्राय अहिले धेरै अध्ययनहरूले देखाएको छ, अलिक त्यस्तै अब अलिक रुखो ठाउँमा बस्ने होइन, काँडै काँडा ठाउँमा बस्ने, बन्जार बस्ने ठाउँमा बढी अलिकति क्रिमिनल माइन्ड हुन्छ भनेर अब धेरै त्यस्तो रिसर्चहरूले पनि बताएको छ। वास्तवमै हो क्या। अब यसोहरू उडाट लाग्दो होइन। अनि नेपालमै छ नि चैत वैशाखमा चाहिँ के गरौँ कसो गरौँ हुन्छ अरे होइन, पहिला जाउँ जाउँ जस्तो हुन्छ अरे क्या, त्यस्तो नि भन्छ उडाट हो।
हो हो। मन उराट हुन्छ भन्छन् नि। हजुर।
अनि त्यो भनाइ छ नि वास्तवमै हो क्या।
हो
अब कस्तो उडाट हुन्छ नि त होइन। र त्यही चिज अब माथिको त्यो खर्कहरू होइन यति बेला जाने खलापत्र भइसकेको छ है, तर अब जब बर्खा लाग्छ हरियाली तातै हरियाली है, कति आनन्द आउने।
हो हो
अनि हो त्यस्तै यो प्राकृतिक छ यो ठाउँ। यो ठाउँमा अरू केही नगरिकन जस्तो हामीले यत्रो बनायौँ तर सिमेन्टहरू खासै धेरै प्रयोग गरेको छैनौँ होइन, सकेसम्म कम्ती प्रयोग गरिरहेको छौँ, किनभने अलिकति नेचुरल नै होस् भनेर।
हो।
अनि बुद्ध पनि ग्रिन बुद्ध थिम चाहिँ त्यसरी आएको। कमसेकम यो ठाउँमा आएपछि हरियाली छ होइन, हरियो भएको ठाउँमा कमसेकम मान्छेले बुद्धत्व प्राप्त गर्ने कोसिस गरौँ भन्ने हो क्या। अघि नै मैले भने बुद्धत्व प्राप्त त हामीले मान्छेले गर्न सक्दैन कि यो उसमा त, तर कमसेकम कोसिस गरियो भने केही न केही होइन, यहाँ महिना दिनको अथवा एक हप्ताको स्ट्रेसहरूलाई चाहिँ ठ्याक्क यहाँ ल्याएर आधी घन्टा एक घन्टा बस्यो भने त्यो स्ट्रेस फ्री हुन्छ क्या।
यो हो
अनि यहाँको वातावरण, यहाँ पाउने स्वच्छ हावा होइन, शान्त हरेक चिजले गर्दा चाहिँ बडीलाई चाहिँ एउटा भाइटलाइज गर्नुसक्छ त्यो चिजले पनि होइन। अनि स्ट्रेसहरूलाई न्युट्रलाइज गर्नुसक्छ। त्यो भनेको चाहिँ हामी अलिक धेरै बाँच्नु र हाम्रो बडीमा सकारात्मक सोच आउनु हो क्या। त्यो भएर यो ग्रिन बुद्धलाई हामीले यो बनाएको। यहाँ आएर कम्पाउन्डभित्र बस्नु परेर अब टिकटक बनाउने होइन, नाच्ने, म्युजिकहरू लगाउनेहरू पाइँदैन।
हो।
यहाँ शान्त बस्ने हो, मतलब सोच्ने हो, केही न केही प्राप्त गर्ने हो नि त यहाँ।
शान्त रूपले।
त्यो हुनाले यहाँभित्र पसिसकेपछि चाहिँ बोल्न पाइँदैन भनेको कारण चाहिँ त्यसरी हो। एकदम स्ट्रिक्ट गर्नुको कारण चाहिँ त्यो रुल्स चाहिँ हामीले त्यसरी राखेको छौँ।
तर अब योदेखि बाहिर चाहिँ होइन आफ्नो कुराकानी अब त्यो लाउड होइन स्वरमा त भएन, तर शान्त तरिकाले कुराकानी होइन गर्न पाइयो।
पाइयो।
किनभने अब यही क्षेत्रभरि नै चुप लागेर बस्दा त अब
त्यो त गाह्रो हुन्छ।
कतिलाई समस्या हुन्छ होइन, कतिलाई अहिले सेयर गर्नुपर्ने कुराहरू पनि हुन्छ नि त, तर त्यसलाई चाहिँ सकिँदैन। र अब यो ठाउँ ग्रिन भन्नुभयो, ग्रिन चाहिँ धेरैजना चाहिँ त्यो गुम्बा हुन्छ नि, गुम्बा सम्झिनुहुन्छ के, तर गुम्बा चाहिँ होइन।
होइन, तर यस्तो छ, यो हामीले पर्यटक लक्षित पनि गरेको हुनाले यहाँ आएर होइन कसैले आस्थाको रूपमा एउटा मान्नुहुन्छ होइन, ढोक्नुहुन्छ भने पनि फेरि त्यो पाइयो, फेरि रोकिँदैन, त्यो चाहिँ पाइयो।
हो, त्यसलाई चाहिँ रोकिँदैन। हो
तर के अरे गुम्बाई जस्तो तरिकाले होइन चाहिँ गर्दा चाहिँ कति हामीले यहाँ विधिहरू नपुऱ्याएको होला होइन।
हो हो, विधि होइन, पूजाआजा।
त्यो भएको हुनाले त्यो चाहिँ अलिकति असम्भव होला र अलिक फोहोर पनि हुने हुनाले अस्ति अब त्यो शताब्दी पल्लवीहरू निकै फोहोर भएको थियो।
हो
यो ठाउँ चाहिँ सफा राख्ने हो, भनौँ न मान्छेलाई आउँदाखेरि न वाउ भन्ने होस् न, केही न केही होइन ऊर्जा मिलोस् यहाँबाट भन्ने हो हाम्रो कन्सेप्ट चाहिँ।
हो
अब तर कोही आएर अब फोहोरहरू गरिदिनुहुन्छ होइन, फोहोर चाहिँ नगरौँ।
हो हो।
यदि छ भने पनि सबैले एउटा पात उठाइदियो भने होइन धेरै राम्रो हुन्छ।
र जुत्ता चप्पलको कुराकानी पनि राख्नु भएको थियो, यो चाहिँ के छ दाइ? अब नियम भोलिको दिनमा के गर्ने सोच्नु भएको छ कि जुत्ता?
छैन त्यो जुत्ता चप्पल चाहिँ अब तपाईँलाई त्यस्तो लाग्छ होइन, मान्ने फरक फरक तरिका हुन्छ नि।
हो
अनि तपाईँलाई चाहिँ होइन म बुद्धको यस्तो ठाउँमा होइन म खोलेर जान्छु भन्दा नि पाइयो। जस्तो अब मेयर साहब पनि अस्ति तलबाट खोलेर जानुभयो होइन।
हो हो।
तर अब सबैलाई तैँले खोल्नै पर्छ भन्दा चाहिँ
त्यो नियम लगाए नियममा बाँधे जस्तो हुन्छ।
बाधे जस्तो हुन्छ। किनभने हामीले अघि नै भन्यो यो गुम्बा बनाएको होइन है, त्यो भएको कारणले गर्दाखेरि सबैलाई खोल्नुपर्छ भन्ने छैन। तर त्यो माथि चढेर होइन फोटो खिच्ने हुन्छ नि, अब त यस्तो पक्रेर सेल्फी खिच्ने त्यो चाहिँ नपाई होइन।
हो, पक्रेर चढेर अझ
अब बाँकी अब जुत्तै लगाएर जानुभयो भने पनि कुनै हामीलाई प्रब्लम छैन। तर खोल्नुभयो भने पनि तपाईँको एकदम सुविचार हो त चाहिँ होइन, सक्नुहुन्छ भने खोलेर जाँदा राम्रो हो।
त्यस्तो नियम चाहिँ छैन।
त्यस्तोहरू खोल्नु नै पर्ने भन्ने चाहिँ होइन। तर यहाँ मात्र मजाले बस्ने होइन, फोटो खिच्नु सक्नुहुन्छ, तर त्यो गीत लगाएर टिकटक बनाउनेहरू होइन त्यस्तो चाहिँ नगरिदिनु होला यहाँ।
हो हो। अब अहिलेको जेनेरेसनमा होइन गीत बजाएर टिकटक बनाउने सँगै अब ननाची त होइन भिडियोहरू नै बन्दैन नि त। तर अब माैनता क्षेत्रमा आएपछि चाहिँ उहाँहरूले साइलेन्टली बनाउनु पाउनुभयो, तर गीत चाहिँ घरमा लगेर भर्ने होइन छ नि तरिकाहरू, त्यसो गर्न पाइयो अब।
त्यो चाहिँ त्यहाँ माथि नोटिस पनि छ, म्युजिक नो म्युजिक होइन, त्यहाँनिर बी क्वाइट भन्ने छ होइन।
हजुर। हो
त्यही भएर यहाँ त्यसै राख्ने छ। अब यस्तो राम्रो ठाउँमा होइन लाउड स्पिकर लगाएर होइन नाच्दा राम्रो होइन नि त। यहाँ अरू आउने डिस्टर्ब हुन्छ, अनि अर्को यहाँ चराचुरुङ्गीहरू छन् होइन, त्यो भएर त्यसरी रेस्ट्रिक्सन गरेको यो ठाउँ।
हो। र त्यसै गरी यो बाटोबारे के छ दाइ अब अहिलेसम्म आइपुग्दा?
कहाँको बाटो
यो माैनता क्षेत्रको हामीले चाहिँ अब सुनेको डिपिआर चाहिँ तयार भयो
त्यो मलाई पनि एक्ज्याक्ट थाहा भएन। अब यो त्यो पनि थाहा छैन, उहाँले आफ्नै हिसाबले गर्नुभएको हो कि होइन, अथवा मेयरबाट त्यस्तो अब ग्रिन सिग्नल पाएर अथवा ओके भनेर गरेको, त्यो चाहिँ मलाई के थाहा छैन।
रोजन सर मार्फत हो? ए ए
तर मलाई जानकारी भएसम्म चाहिँ यहाँ अरू यसबाट गर्ने भन्ने थियो छ होइन, सायद बजेटबाटै होला के होला।
ए हो,
दिदीबहिनीहरूले चाहिँ यो बनाउनुहुन्न, यो चाहिँ
श्रमदानबाट चाहिँ हुँदैन।
बन्नु हुँदैन, यो सायद अरू केही नै उ गरेर गर्ने होला जस्तो लाग्छ है मेरो विचारमा। त्यो अहिलेसम्म डिक्लेयर भएको छैन, मलाई चाहिँ जस त्यो सूचना आएको छैन। त बनाउनु चाहिँ बनाउनु, किनभने यहाँ आउनु निकै कठिन भइरहेछ।
हो, बाटो चाहिँ होइन यति राम्रो बनेको छ होइन ठाउँ, तर आउनलाई चाहिँ अलिक धेरैलाई देखाउँदा पनि ए यस्तो छ बाटो भनेर निकै फर्किनुहुन्छ होइन। अब चढ्न नसक्ने पनि हुनुहुन्छ नि त ज्येष्ठ नागरिकहरू, सँगै केटाकेटीहरू। र यो बाटोलाई पनि सकेसम्म होइन अब चाहिँ समयमै बन्यो भने अझ थप राम्रो।
त्यस्तो छ योजना।
ल धन्यवाद दाइलाई। ल दर्शक महानुभाव, अहिले मैले रामदाईसँग कुराकानी गरेँ र विशेष गरी उहाँसँगै होइन मैले यो नियमबारे बुझ्नु थियो त्यसैले, र उहाँहरू फर्किँदै हुनुहुन्छ र नामै काफी छ होइन माैनता क्षेत्र, र यहाँ सिग्नल पनि राखिएको छ र अझ प्रश्न पार्नको लागि यहाँ रामदाईसँग म आज चाहिँ जोडिएँ होइन। अब धेरैजना रिसाउनुहुन्छ नि त, त्यही भएर र तपाईँहरूलाई पनि मैले जानकारी दिएँ र मैले पनि जानकारी लिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।